एक युगमा एक दिन एकचोटि आउँछ, उथल पुथल हेरफेर के के ल्याउँछ। महापुरुषहरू युग युगमा एक दुई पटक जन्मन्छन्। 54-55 वर्षको उमेरमा देहान्त भयो, त्यसमा त दुःखै लागेको छ। तर उहाँको योगदान, उहाँको विचार, उहाँको जीवन यात्रा, उहाँको सङ्घर्ष, नेपालमा उहाँको राजनीतिको योगदान, अहिले गणतन्त्र उहाँले सुरुमै लेख्नुभएको थियो गणतन्त्र, त्यो पनि पुरै भयो होइन। राजनीतिमा उहाँको योगदानदेखि सन्तुष्ट छु, खुसी लाग्छ। गङ्गालाल र उसको एकजना साथी गफ गरिरहेका, कुरा गरिरहेका, त्यति बेला पुष्पलाल बाहिरबाट आइपुग्यो।
हजुर। उहुँ,
त्यहीँ गयो। अब दाजुसँग, दाजुले चाहिँ बस्नु दिएन, जा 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 केटाकेटी भनेर भएर केटाकेटीलाई झन् सुन्न नआउने भए झन् उत्सुकता लाग्यो, के गरेर आयो यिनीहरू, दाजुले के कुरा गर्नु।
उम्,
यसो सुन्दाखेरि यो पुष्पलाल आफैले लेखा, मैले पढेको छु। त उनीहरूले गङ्गालालले भनेको दुईजनाको उसमा, ए रुसमा त धर्म पनि मान्दैन, रुसमा गरिबी छैन कि उनीहरूको गाउँमा उसले सार बुझेको यति, धर्म मान्दैन, रुसमा गरिब चाहिँ छैन, यो चाहिँ सार होला।
उम्,
त्यसैले प्रभाव पार्यो होला होइन। अब उसलाई दिएको सन्देश प्रजातन्त्रको चाहिँ बत्ती चाहिँ निभ्न नदिनु भन्यो।
उम्।
त्यस कारण पहिले उनीहरूले सूर्यबहादुर भारद्वाज, पुष्पलाल, प्रेमबहादुर कंसाकार, एकजना अर्को को शम्भुराम,
शम्भुराम श्रेष्ठ।
यिनीहरू मिलेर एउटा नेपाल प्रजातन्त्र सङ्घ गठन गरेका थिए।
उम्,
त्यो प्रजातन्त्र कसरी भन्यो, गङ्गालालले पुष्पलालले भनेको होला, त्यही प्रजातन्त्र मैले बालेको प्रजातन्त्रको दियो, तैँले निर्माण प्रजातन्त्र सँगै गठन गर्यो होला, मेरो अन्दाज। उनीहरूको मन त के थियो, त्यही तर्कसङ्गत अनुसार त्यही हुनसक्छ।
उम्,
त्यसपछि प्रजातन्त्रको आन्दोलन भयो, नेपाली राष्ट्रिय काङ्ग्रेसको ऊ भयो, त्यो पनि प्रजातन्त्रकै ऊ थियो, नेपाली राष्ट्रिय काङ्ग्रेसमा गयो, त्यो त एउटै चाहिँ थियो।
उम्,
त्यसमा बिपी र दिल्ली रमन रेग्मीको झगडा भयो अघि।
उम्,
झगडा हुँदा उसले चाहिँ 13 दिनसम्म चाहिँ अनसन गरेर मिलाउनु मिलेन। बिपी पनि घमण्डी, रेग्मी पनि घमण्डी अघि हुँदाखेरि ऊ चाहिँ अब राष्ट्रिय काङ्ग्रेसमा साथ दियो दिल्ली रमन रेग्मी। दिल्ली रमन रेग्मी चाहिँ यो चाहिँ मार्क्सिस्ट लिटरेचर पनि उसको ज्ञान चाहिँ थियो, उसले लेख्नु होला होइन।
उम्,
त्यहाँ नमिलेपछि ल यतिन्जेल नेपाली काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेस छ नि, फेरि सुवर्ण शमशेरहरूको, यिनीहरू मिलेर नेपाली काङ्ग्रेस आयो। त्यति भएपछि नि पुष्पलाल के भन्यो, अब यो नेपाली काङ्ग्रेस राष्ट्रिय पनि हुँदैन, नेपाली राष्ट्रिय काङ्ग्रेस होइन, प्रजातन्त्र प्रजातान्त्रिक पनि हुँदैन, किन दुवै हटाएर होइन नेपाली काङ्ग्रेस गर्यो भनेर भनेको थियो।
उम्, अँ, अँ,
त्यसो रेग्मी ऊ अब त्यतिन्जेल अब उसले अध्ययन गर्दै गयो, हेऱ्यो होइन, अरू अरू चिन पनि यता बढ्दै आइरहेका थियो अघि, चिनको इतिहास पनि पढ्यो, रुस पढ्यो, त्यसबाट धेरै चाहिँ एक्सपोज भइसक्यो नि होइन।
अँ, अँ,
अनि उनीहरूलाई कोही चाहिँ नरालाई, बिपीलाई पनि विश्वास नगर्यो, दिल्ली रमनलाई पनि विश्वास भएन, आएन। उनीहरू उसको आकलनमा यिनीहरू केही गर्दैनन्, यिनीहरू चाहिँ सेल्फ सेन्टर लिडरहरू हुन् भनेर चाहिँ यताउता अब चिनको प्रगतिले पनि प्रभाव पार्यो होला।
रुसमा गरिब छैन भने त्यसले पनि प्रभाव पार्यो होला। मनमोहन त पार्टीमा, इन्डियन कम्युनिस्ट पार्टीमा चलेको हो, बीपी सोसलिस्ट उसमा चाहिँ चलेको हो। अघि सायद यिनीहरू आउँदैनन् होइन भनेर ऊ हो कि मलाई त थाहा छैन कारण अघि। तर यसरी बुझौँ, ऊ कम्युनिस्ट पार्टीमा मनमोहन, शैलेन्द्र यिनीहरू कम्युनिस्ट पार्टी त्यो पछि त थाहा भयो हामीलाई। थाहा भए पनि उनीहरूले पहल गर्न सकेनन् होइन, तर यिनले पहल गरे। उनीहरू त इन्डियन इन्फ्लुएन्समा थिए अघि, त्यहीले केही ऊ होला, गडबड गर्ला, त्यो पनि हुनसक्छ। पहिले आफ्नो ताकत जम्मा गरौँ, त्यसपछि चाहिँ हेरौँ, त्यसपछि नै आए। केशवचन्द्र राङ्गोइ त त्यति बेला नै आएको थियो होइन। एकजना अर्को हिक्मत भण्डारी, त्यो नाउँ त सुनेको थिएन, तर पछि नेतै भयो। मेरो विचारमा यो होला, किनभने अब त्यो कामसाम नगर्ने, खालि गफसफ मात्रै गर्ने होइन, यस्तो मान्छे राख्ने काममा बाधा मात्रै हुन्छ। मेरो आजको एक्सपिरियन्स अघि त्यही पनि हुनसक्छ, वास्तवमा हुन त्यही भयो। पहिले नै गरेको भए त्यो गठनै हुँदैन कि, किन पछि यिनीहरूलाई त शैलेन्द्र, धनुषचन्द्र रेग्मी, मनमोहन यिनीहरू मिलेर षड्यन्त्र गरे हो नि पुष्पलालले त। यो भएको कहाँ भने पहिलो मेयर जनकमानको घरमा, जहाँ मनमोहन चाहिँ अन्डरग्राउन्डमा लुकिराखेको थियो अघि।
हजुर।
जनकमान मेरो फुपूको छोरो अघि,
घर कहाँ थियो?
यता लगन दलाछी
ए लगन तलासी।
ऊ बितिसक्यो। उसले चाहिँ बितेको इतिहास हो कि हराएको इतिहास किताब रहेको छ, त्यसबाट पनि झल्को पाइन्छ। उसले नामै त मेन्सन गर्यो, गरेन, मलाई चाहिँ मेन्सन गर्यो उसले। ऊ चाहिँ एकदम काबिल कम्युनिस्ट चाहिँ थियो, तर उसले त्यो घटनापछि उसले चाहिँ पार्टीमा काम गर्नु छोड्यो।
ए
मनमोहन शम्भुरामलाई पनि भन्यो, तर उसलाई चाहिँ इन्दिरा। अनि उसले पुष्पलाललाई भन्यो, मानलाई भन्थ्यौँ हामीहरू सबै, यसो यसो गरेर अब पुष्पलाल अर्कै छाडको मान्छे, यो खिचडो निकालेर किन चाहिँ फेरि पार्टी फुटाउने, भर्खर बनेको पार्टी भनेर भने यो नगर, यसो चुपचाप लाग होइन। ऊ पनि त विचार गर्न नसक्ने मान्छे त होइन न, विचार गर्यो होला पार्टी किन फुटाउने होइन सुरु सुरुमा भनेर त्यसो नगरेको हो। न षड्यन्त्र त यिनीहरूले नै गरेको। पुष्पलाल भन्ने त्यो व्यक्ति हो जसको अगाडि पछाडि सङ्गठन नै हुन्थ्यो। सङ्गठनमा यो औसैको पालामा रौतहटको किसान आन्दोलन, तम्सु च्यात्ने आन्दोलन, यो त उसैकै पालामा भएको हो नि होइन।
हजुर।
पुष्पलालकै पालामा विभिन्न जनवर्गीय सङ्गठन किन महिला सङ्घ, विद्यार्थी सङ्घ, उसैले ल त यो युवक सङ्घ उसैको पालामा विभिन्न। त्यति बेला त कैयौँ आन्दोलन चल्थ्यो होइन। चिनसँग सम्बन्ध राख्नुपर्छ, परराष्ट्र नीति के हुन्छ न्युट्रल होइन भन्ने अघि न्युट्रल हुनुपर्छ भनेर जुलुस निकालेको थियो मातृकाको टाइममा। म पनि सरिक थिएँ त्यो जुलुसमा बेलुकी अघि मसाल जुलुस निकालेको बेलुकी। त्यस कारण मलाई चाहिँ के लाग्छ अघि मैले अन्दाज गर्दाखेरि धेरैको पनि यही निष्कर्ष चाहिँ छ। पुष्पलालले खालि म्याट्रिक पास गरेको थियो, मनमोहनले बिएससी पास गरेको थियो, शैलेन्द्रले पनि बिए पास गरेको थियो होइन। अब जनरल सेक्रेटरी म्याट्रिक पास गर्ने अघि भयो, अरू पोलिटब्युरो एक दुईजना मनमा यिनीहरू मनमोहन यिनीहरू चाहिँ एमए बिएससी गर्नेहरू पुष्पलालको सोचाइ देशकाल अनुसार चाहिँ आउँछ। हिन्दुस्तान स्वतन्त्र नभइकन नेपाल स्वतन्त्र प्रजातन्त्र आउँदैन नेपालमा, यस्तो सोचाइ थियो।
सोचाइ नै फरक, यहाँ पनि आउन सक्छ इत्यादि गर्दा यही कारणले होला होइन। अर्को फेरि एकाडेमिक डिग्री यो चाहिँ बुर्जुवा उसबाट पनि हुने होइन। यसले त के गर्छ भनेदेखि सङ्गठनलाई बल पुर्याउँछ हो, सङ्गठनलाई बल पुर्याउँछ। आखिर एमए बिए होइन, सङ्गठनमा के राम्रो मैले सुनेको छु पुष्पलाल आफैले होइन, यो एकाडेमिक क्वालिफिकेसन राम्रो लाग्छ नराम्रो लाग्छ कुरा छाडिदिउँ, तर तिमीहरूले राम्रो पढ्नु, फर्स्ट बोय हुनु, सेकेन्ड बोय हुनु, राम्रो नतिजा ल्याउनु, यसले के अरे सङ्गठनमा यसले चाहिँ बल पुर्याउँछ होइन। फर्स्ट बोय भनेपछि इज्जत हुने, उसले उसको त्यो छ, एटलिस्ट त्यसको निम्ति पढिदेऊ, तिमीहरूले राम्रो पढिदेऊ भनेर भनेको, त्यो भनेको ठाउँमा क्लास हेर्नु म आफै पनि थिएँ, न त हामी त उतिको वास्ता नगर्ने नि। यही पऱ्यो होला, यही मनोदशाले उनीहरूलाई छोयो। यो म्याट्रिक पास हुने, हामी एमए हामी चाहिँ बिए गर्ने, के अरे उसको गर्ने पनि चाहिँ के भनेदेखि बौद्धिक शोषण रे। बौद्धिक शोषण भने त एमए पढेपछि धेरै बुद्धि हुन्छ होइन। यो पनि कुरो, यो हाँस हुने कुरो होइन। हो, यही कुरामा यो षड्यन्त्र भनेको तपाईँ के भन्नुहुन्छ, यो एमालेको केशव बडाल भन्ने छ नि, उसले चाहिँ सिंहावलोकन भन्ने एउटा किताब लेखेको छ, मलाई पनि दिनुभएको थियो। उसले पनि यही प्रश्न गरेछ म उसलाई के मनमोहनलाई, यो चाहिँ यो पुरा कालै दोस्रो सम्मेलनसम्म नगरेर किन तपाईँहरूले हटाउनु भयो? त्यो मलाई पनि खड्कन छ मनमोहनले भने, तर के पोलिट ब्युरो मेम्बरहरूको उसबाट चाहिँ ऊ भयो भनेर त्यो मनमोहनको आत्मग्लानि त्यहाँ उ गर्न सक्छ। He was there अघि षड्यन्त्रमा, षड्यन्त्र भएको जनकमानको घरमा मनमोहन चाहिँ अन्डरग्राउन्ड बसिराखेको थियो त्यति बेला। त्यति बेला चाहिँ हामी के भन्थ्यौँ कि अध्ययन गर, प्रगतिशील अध्ययन केन्द्र पनि थियो, अध्ययन गर, अध्ययन गर्नुपर्छ। त्यति बेला हामी गर्दा डिडिविजलका कामरेडहरू धेरै अध्ययन गर्छन्, त्यति बेला हुनु पनि हो है कि। चन्दु, अरविन्द, अरू अरू पनि को को छन्, उनीहरू वास्तवमा अध्ययनै गर्छन् हगि। म कहाँ भए फेरि अलिकति छुट्याएँ मैले काम, अहिले त कुरा गर्दा
त्यो महाधिवेशन प्रतिनिधिहरू।
त्यो चाहिँ के लाग्छ, गणतन्त्र लाइन सुरुदेखिको त्यसबाट प्रभावित भए होइन, उनीहरूले उ गरे होइन। गणतन्त्रको लाइन पुष्पलालको ऊ लाइन थियो, उसमा उ गरे होइन। तर चाहिँ चुनिए होइन, राजावादी लाइनका मान्छे चुनिए। अब त्यो कार्यकर्ताहरूले आफ्नो एउटा अध्ययनमा कमी हो, राम्रो अध्ययन गर्न नसकेको, मान्छेलाई जाँच्न नसकेको, नेताहरूलाई चाहिँ जाँच्न नसकेको होइन, नेताहरूको मूल्याङ्कन गर्न नसकेको त्यो हो। माथि गएपछि त उसले भोट त यसो भयो होइन। मेरो ठाउँमा मैले यसमा पनि लेखाएको छु, यही हो, उनीहरूको अध्ययनको कमी, मूल्याङ्कन, नेताहरूको मूल्याङ्कनमा उनीहरूको कमी भएको हुनाले अघि राजावादी यो रायमाझीका मान्छे ऊ आयो, यिनीहरू चाहिँ पसेर त्यो हो। यही सन्दर्भमा एउटा के भन्ने पर्छ बिर्सिन्छ। एउटा अहिलेकै कुरामा पुष्पलालले हटाएकै कुरामा योभन्दा अगाडि षड्यन्त्र गरेको हो भनेर जनकमानले लेखेको छ, त्यही किताबमा पाइन्छ। पाटन डिस्ट्रिक्टमा त्यही डिस्ट्रिक्ट कन्फरेन्स भएको थियो क्या अरे, त्यहाँ छ के हो डिस्ट्रिक्ट कन्फरेन्स हो कि के हो, त्यहाँ मनमोहन पुष्पलाल पनि उही थियो, जनकमानले लेखेको छ।
त्यहाँका मनमोहन त्यहाँका क्याडरहरूले भने हामी मनमोहनलाई तपाईँलाई नेता मान्न तयार छैन, यो के भयो पुष्पलाल किन हटाइयो, ल यसो भन अघि मैले कति गर्दा पनि मानेन, हामी मान्दैनौँ, पुष्पलाललाई मान्छौँ भनेर भन्दाखेरि पछि कसरी ऊ भयो भने अनि पुष्पलालले यो म आफैले छोडेको भन्दैछ, किन फाटो हाल्ने, भर्खर भर्खर बनिरहेको पार्टी अघि किन फाटो हाल्ने, यो ऊ त एकताको उसमा थियो नि, बढाउनु पर्छ। पछि इनर पार्टी स्ट्रगल त छँदैछ नि। पहिले उनीहरूलाई तुलसीलाल अमात्यलाई निलम्बन गर्दाखेरि अघि त्यति बेला तुलसीलाल अमात्यले भनेको मैले खुब सुनेको छु, बर्मा पनि त सेतो कम्युनिस्ट पार्टी छ नि, सेतो झन्डा भएको कम्युनिस्ट पार्टी छ भने मैले त ए अँ त्यसलाई निलम्बन गरेको थियो त्यति बेला। तर पुष्पलाल त्यो चाहँदैन थियो होइन, त्यसको त इनर पार्टी स्ट्रगल भन्ने थियो, त्यही पार्टीबाट जाने प्रक्रियाबाट जानु पर्यो, किन उ गर्ने होइन। त्यति बेला खुब चल्ती थियो त्यो लिउ साउथोले लेखा हो क्यारे अघि त्यो उसको how to be a good communist दुई चारजना मैले पनि पढेको थिएँ त्यति बेला।
हो।
अब चुनेरै आएको मान्छेले कसरी हटाउने होइन, त्यो त भएन अघि।
अँ, हजुर। हजुर।
अन्त केशरजङ रामा माझी त मनमोहन त्यति बेला ट्रिटमेन्टको निम्ति चाइना थियो, कुष्ठरोग लेप्रोसी।
हो हो।
हामीले कुरा पेकिङबाट कुरा पनि गरेका थियौँ मैले पनि। हामी त्यति बेला उता 57को कुरो हो यो, उतै उसमा थियौँ।
अँ।
उसलाई त पुष्पलाललाई लिऊ भने न एक्टिङ होइन,
मनमोहनले 14 साल के दोस्रो महाधिवेशनमा।
त्यसो
ए
उसले मानेन
ए।
होइन।
अँ।
अब के अब आफ्नो लाइन नभएपछि त्यो के नेतृत्वमा बस्ने होइन, फाटो मात्रै हुन्छ होला भन्ने मेरो विचार हो।
हो।
मेरो र उसको गफ गरेको छैन, मेरो अहिलेको अन्दाज। पुष्पलाल मध्यम वर्गबाट आएको कम्युनिस्ट नेता, मनमोहन पनि मध्यम वर्गबाट आएको, धनी मध्यम वर्ग। शैलेन्द्र यो अरूहरूको केशवजङ त ऊ त सामन्ती परिवारबाटै आएको भयो कम्युनिस्ट नेता। अब चाहिँ के छ फरक पुष्पलालको बिहा होइन? अब एकजना फ्याक्ट्रीमा काम गर्ने होइन, एकजना मजदुरले त पार्टी चलाउन सक्दैन, उसलाई त केही थाहा छैन, ऊ त अनपढ नै हुन्छ।
अँ। अँ।
त्यसै खेत खन्ने किसानलाई पनि त्यस्तै हुन्छ। त्यसकारण हामी भन्छौँ नि आन्दोलन चाहिँ जति मध्यम वर्ग चाहिँ बढ्दै गयो आन्दोलन चाहिँ बढ्छ होइन, आन्दोलनको मध्यम वर्ग चाहिन्छ, कुरा सत्य हो।
हो।
मध्यम वर्ग चाहिँ पठित हुन्छन्। तर पुष्पलालको अनुसार मध्यम वर्गले ऊ गर्नुको निम्ति के गर्नुपर्छ भने आफ्नो मानसिकता बदल्न सक्नुपर्छ होइन। मजदुरको जुन मानसिकता चाहिँ छ होइन, मेन्टालिटी बदल्न सक्नुपर्छ, आफूलाई मजदुर नै ठान्नुपर्छ। मजदुरले कसरी सोच्छ, मजदुरको हित के हो, यो नै चाहिँ यसमा त्यो प्रिन्सिपलमा आफूलाई समर्पण गर्न सक्नुपर्छ अघि। त्यति नभइकन चाहिँ ऊ हुँदैन, पार्टी अगाडि बढ्दैन, मजदुर वर्गको हित अझै हुँदैन होइन। तपाईँले आजको कम्युनिस्ट नेताहरू हेर्नुहोस् त, ओलीको घर कत्रो छ होला, अब उसको के प्रचण्डको अघि यसा। तर पुष्पलालले गर्न सक्यो किनभने ऊ आफैमा समर्पित थियो, सिद्धान्तमा समर्पित थियो अघि। अब मार्क्सको त कमसेकम उसको स्वास्नी छ, केटाकेटी छ, एङ्गेल जस्तो मान्छे साथी थियो, पुष्पलालको छैन, उसको परिवार छैन, नै छैन, वर्षको दुईपल्ट हेर्नु जान्थ्यो होइन। पुष्पलाल त बिरामी हुँदाखेरि इन्डियाले चाहिँ उ गर्छु भन्यो अघि उसले मानेन होइन, स्पेसल क्याबिनेट लगाउँछु भनेर मानेन। यो उसको सोचै भइसक्यो। त्यसैले गर्दाखेरि उसको लाइन पनि ठिक हो होइन। एउटा संयुक्त जनआन्दोलनको लाइन त्यो पुष्पलालकै हो। गणतन्त्र हुनुपर्छ भन्ने त्यो पनि पुष्पलालको पहिलो पार्टी पहिलो पर्चामै के छ होइन। उसको र उसको दूरदृष्टि हेर्नुहोस्, अलिक फोरसाइट भएको होइन। अब उसलाई चाहिँ के भनेदेखि अरू यिनीहरूले जस्तो चाहिँ मौका छोप्ने हो भनेदेखि उसलाई प्रशस्त मौका त प्रधानमन्त्रीकै भएको छ। त्यही उसको जनकबहादुरकै किताब गङ्गालालको एकजना साथी छ प्रोफेसर नरेशमान गम्भीरमान, पहिले चिफ कन्जर्भेटर थियो, गङ्गालालको साथी क्लास फेलो, यिनीहरूले नै उ गरेको थियो। अर्को बद्रीनारायण, हामी यस्ता थियौँ पुष्पलाल दाईका साथीहरू दाई खुब उनीहरूको सम्पर्क थिएन, उनीहरूले भने पनि मान्ने होइन।
अब यो हजुर।
मैले सिद्ध्या छैन। त्यसमा पछि चाहिँ ल्यायो, यसले भनेपछि पुष्पलाल मान्छ भनेर यो जनकबहादुरकै किताबमा छ भने चाहिँ उसले के गम्भीर मान गङ्गालालको साथीलाई भन्न लगाएछ, पुष्पलालले मानेन। तपाईँ भन्नुहुन्छ के गर्ने, मैले यतिको सङ्घर्ष गर्दा यतिको यिनीहरूको निम्ति लगाएँ, अहिले मैले प्रधानमन्त्री पाएर के गर्ने, आज पाउँछु भोलि खुस्किन्छ भनेर मानेन। अघि अर्को एउटा फेरि पुष्पलालले नै मलाई भनेको थियो, उसलाई पुष्पलाललाई भेट्न चाहन्थ्यो महेन्द्र, अघि बोलाएर आएको थियो, ऊ आफू गएन, के भएको लान्छना हुन्छ, हिक्मत भण्डारीलाई पठायो, यो त थाहा छ होला नि अघि। त्यसपछि महेन्द्र बनारस आयो, धर्मयात्रामा आएर त्यो थाहा पायो यो पुष्पलाल आफैले भनेको मलाई। पुष्पलाल चाहिँ बनारस छाडेर बाहिर गइदियो, चाहिने नचाहिने हल्ला भइरहन्छ होला के होला के होला अघि भनेर। यसरी समर्पण हुनुपर्छ। जबकि बिपीले ऊ अमेरिकाबाट कहाँबाट चाहिँ ट्रिटमेन्ट गरेर आउँदाखेरि बम्बईमा महेन्द्रलाई स्वागत गर्दाखेरि होइन भेट्न चाहेको थियो, नेपालै आउने नेपालमै भेटौँला भनेर। त्यो मौका बिपीले पाएको भए छोड्थ्यो, महेन्द्रले भेट्न चाहेको भने बिपीलाई। यो हो फरक, बुद्धिजीवी नेतृत्व र सच्चा कम्युनिस्टको नेतृत्व पनि यो हो। मैले केही भनेको त थिएन। अब 17 साल हो, 18 सालमा गयो हो, 18 सालमा मेरो एकजना छोरी जन्माएको थियो, जानु एक दिन अगाडि मलाई भेट्न आएको थियो, मलाई थाहा थिएन।
हजुर।
अघि धेरै पटक पहिले पनि ऊ गइसकेको थियो। म चाहिँ कस्तो भन्यो भने कि मेरो 3 वर्षको उमेरतिर हो, आमा बित्नुभयो, उसको मेरो 10 वर्षको फरक थियो अघि।
हजुर।
अब माया लाग्छ होला नि, 2-3 पटक गएर फेरि फर्केर मलाई सम्झेर 2003 सालमा हो कि 2000 कुन सालमा ऊ चाहिँ इन्डिया जानुभन्दा अगाडि मलाई लगेर उसले यो भेडासिंहको त्यहाँ एउटा मन्दिर छ अघि, त्यहाँ हजामहरू बस्थे, 12 पैसाले कपाल काट्थ्यो, मेरो कपाल भइरहेको होला अघि, एउटा सानो सुकुल बजार, त्यहाँ गएर कपाल काट्न लगायो है, त्यसले 12 पैसा लिन्छ मलाई थाहा छ, ल कपाल काट भने उसैले, ऊ त जाने रहेछ, मलाई थाहा थिएन। अनि उता गएर फेरि फर्केर आयो, फेरि म कहाँ फर्किनु कहाँ जान्छ होला भनेर आएर भन्न आयो, आँप किनेर घरमा राखिदिनुहोस्, यहाँबाट सिधा घर जानु, आँप खानु भनेर भन्यो। ल हुन्छ, आँप खानु पाएपछि मलाई के चाहियो, गएँ। त्यस्तो खालको मान्छे। अनि 18 सालमा पनि जानुभन्दा अगाडि मलाई थाहा थिएन ऊ जाने भोलि ऊ जाने भने। 2-3 पटक त भेट भएको थियो, म कहीँ आउनुभएको थियो। त्यति बेला मेरो माइली छोरीको जन्म पनि भएको थियो। पछि त 18 साल उता लहर भएछ। त्यसो यहाँ भित्रभित्र उनीहरूको भयो होला, म पनि अब ऊ भइसकेको थिएँ, सर्भिसमा लागिसकेको थिएँ।
ए, 18 सालपछि तपाईँको सम्बन्ध के अरे सम्पर्क भएन दाजुसँग?
होइन, यहाँ काठमाडौँमा भएन, म त इन्डियामा त भेटेँ, म 6, 7, 8 पटक होइन, म मेरो परिवारै लगेर भेटाएँ नि हगि।
भनेपछि यहाँ बनारसमै बस्नुहुन्थ्यो त्यति बेला?
बनारसमै गर्दाखेरि फेरि म चाहिँ अब डब्लुएचओमा जागिर, दिल्लीमा पनि गइरहनु पर्ने होइन। उसले मलाई राजनीति लाग नलाग केही भनेन, म आफैले लागेको आफैले छोडेको हगि।
हजुर।
म दिल्ली मिटिङमा जाँदाखेरि भेट हुन्छ, दिल्ली नै बोलाउँथेँ, आउनुहुन्थ्यो।
हजुर चाहिँ कति सालमा लाग्नुभयो राजनीतिमा?
म चाहिँ राजनीति र लाग्ने भनेर जब जुलुसमा जाने भने त 2004 सालदेखि नै हो क्यारे।
होइन, सङ्गठित सदस्य भएर लाग्नु भएको चाहिँ कहिले?
ए सदस्य नै भएको, त्योभन्दा अगाडि लागेको त सदस्य नै भएको, मैले सदस्यता पाएको 9 सालमा हो क्यारे,
9 सालमा।
कम्युनिस्ट पार्टीको सदस्य। त्योभन्दा अगाडि त नेपाली कङ्ग्रेस है, हरेक जुलुसमा लाग्थेँ। यो कम्युनिस्ट पार्टीको यसरी चल नचल कस्तो छ त्यो केही कुरा टु बी भेरी फ्रेङ्क केही कुरो हुँदैन। उसलाई एउटा चाहिँ अफसोस थियो, मैले बालाई केही गर्न सकिनँ। पारिवारिक मान्छे थियो, हामी जहिले भेट्दाखेरि मैले 6, 7, 8 पटक जति भेट हो। भेटाउँदाखेरि यो कस्तो छ, ऊ कस्तो छ, ऊ कहाँ छ, के छ, परिवार कस्तो छ, खालि परिवारकै धेरै ऊ हुन्थ्यो। मैले बिचबिचमा चाहिँ सोद्धाखेरि पार्टीको राम्रै चलिराखेको छ, यो भइरहेको छ उराएर भन्नु न, राम्रै चलिराखेको छ। एकपटक सोध्यो उसले, एकपटक सोद्धा एक दुईजना पार्टी कमरेडहरू हरिराज जोशी यिनीहरू, यो दरबारको सिआइडी भने हो, तँलाई केही थाहा छ? म त्यो एउटा निष्पर्क भन्छ, म डब्लुएचमा लागिसकेको थिएँ अघि, त्यो पनि झुट कुरा गरेर होइन, मैले यो शहीदको भनेर भनिनँ। फारम भर्दाखेरि शहीदको भाइ कम्युनिस्टको भाइ भनिनँ, मैले अर्कै झुट कुरा खतरा थियो नि, ऊ भएन। अनि दिल्लीमा जाँदाखेरि जे पनि दाजु नभेटी पनि भएन अघि, म दिल्लीमा आउँदैछु भनेर ऊ आइपुग्थ्यो। यसो अनि पछिबाट बनारस पुरा मेरो परिवारै लगेर बनारसमा भेटेँ AD 77। किन म ब्याङ्कक जाँदै थिएँ परिवारसित, म ब्याङ्ककमा काम गर्थेँ त्यति बेला। 77मा घर बिदामा आएर फर्कँदाखेरि कलकत्ता भएर ब्याङ्कक भएर जाने बेलामा बनारस बसेँ
हजुर।
अघि। बनारसमा एक दुई दिन बसेर त्यहाँबाट कलकत्ता, कलकत्ता भएर ब्याङ्कक गएर 77 78मा त उहाँ
ए, त्यो अन्तिम पलमा केही भनेको क्षण हजुरलाई सम्झाउनुहुन्छ अहिले के?
मैले अन्त्यमा केही चाहिँ त्यो अनि यहाँ केटाकेटी थियो अघि, मैले कहिले पनि यो पार्टीको कुरा गर्नु भएन उनले।
हजुर। ए होइन,
खालि दिल्लीमा जाँदा एक दुईवटा चिठी इम्बेसीमा ल यो इम्बेसीमा यसलाई दिएर आइज भनेर भन्थ्यो।
हजुर,
अरू चाहिँ पार्टीको कुरो मैले पनि सोधिनँ। बिचबिचमा सोध्थेँ, कस्तो छ पार्टी, ठिकै छ, काम राम्रै भइरहेछ भन्ने। अरू यहाँ यो गर ऊ गर, यो पार्टीमा चल, यहाँ जा ऊ जा, त्यो केही भन्नुहुन्न।
त्यो अन्तिम क्षणमा के पारिवारिक कुरा के भयो, के छ केही कुरा पारिवारिक कुरा अथवा?
अन्तिम क्षणमा म थिएँ थिएन, म ब्याङ्ककमा थिएँ, उहाँको दिल्लीमा स्वर गर्नुभयो, म ब्याङ्ककमा थिएँ होइन। टेलिफोनको सम्पर्क पनि राम्रो थिएन त्यति बेला, आजको जस्तो हो र।
त्यो बेला के उहाँको उयो समस्या थियो होइन यो छातीको?
त्यो थियो, आँखाको पनि ग्लोकोमा थियो भन्ने सुन्छु म, हगि हार्टको प्रब्लम चाहिँ थियो भनेर त्यसले त थाहा पाएको थिएँ। केटाकेटीदेखि त्यस्तै थियो आचरण व्यवहार। आफूसँग पैसा भएन, ले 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 न भाइहरू, उसको सब भाइहरू भयो भइकन भाउजू र दिदी अनि भएको बेलामा फेरि बाँडेर हिँड्थ्यो हगि। जस्तो मलाई भने मलाई कपाल काट्न उसको जिम्मा त होइन त्यो, मेरो बाउको जिम्मा होइन। आँप किनेर खुवाउने उसको जिम्मा त होइन नि, ऊ आफूसित पैसा छ, मेरो बाउको जिम्मा हो घरमुनि। त्यो आँपको उसमा त्यही दिन उहाँ चाहिँ बनारस जाने रहेछ। म बाहिरबाट घरभित्र आएको बेलुकी साँझ, मेरो काइरो दाजु चाहिँ एउटा ब्याग बोकेर बाहिर जान लागेको है, उसको मेरो ऊ काइरो म कान्छो। मैले त बास भन्दा कहाँ जान लागेको त, ऊ पनि कस्तो बदमास भन्ने कि अब केटाकेटीको उमेर अघि दुई चार पटक घर छोडेर भागिसक्यो ऊ, अहिले पनि भाग्न लागेकै ऊ भनेर उसको बास जान कहाँ जान लागेको, म बालाई भनिदिन्छु भन्दाखेरि ऊ त तर्स्यो, होइन होइन म जान लागेको होइन, मालदाई जान लागेको हो हगि, बालाई नभन केही। दाजुभाइको सल्लाह थियो नि, माइला साइला। मालदाई भनेपछि उसले त नभएको काम गर्दैन होला जस्तो लाग्यो मलाई। मैले भनिनँ कसरी छाड्यो ऊ त त्यस्तो छ
हजुर।
ऊ आचरण त्यस्तै सबलाई। अब हाम्रो घरमा एक पैसा नकमाउने ऊ हगि, तर घरको सबै परिवारलाई माया गर्ने पनि ऊ नै हो ठहरिन्छ, सबैले उसको तारिफ गर्छ। त्यस्तो आचरण थियो, पक्षपात केही थिएन अघि, यो मन पर्ने यो मन नपर्ने भन्ने केही थिएन।
बुझ्न सक्ने क्षमता कमी भयो।
पुष्पलालले क्षमता कमी गर्यो न, उसलाई कसरी ऊ गर्ने, साइडलाइन गर्ने। सोभियत सङ्घको विघटनपछि वेस्टर्न युरोपियन कम्युनिजममा सुधार आयो नि होइन। यता फ्रान्सको, इटलीको को तोग्लियाती हो क्या अरे, यिनीहरूले पनि यो चुनावैबाट हामी जान सक्छौँ भनेर उनीहरूको पार्टी उसमा चाहिँ फरक गरे नि, त्यसैबाट चाहिँ प्रभावित भएको मदन भण्डारी होइन, त्यही उसबाटै ऊ भएको, त्यसबाट फरक देखाउनुको निमित्त मात्र ऊ गरेको, अरू केही छैन होइन। पुष्पलालले पनि सशस्त्र क्रान्ति गर्नुपर्छ, गरी जानुपर्छ त भनेको छैन, खालि यति भनेको छ आवश्यक पऱ्यो सशस्त्र।